मित्रहरू, बिहान 4 बजे नेपालमा यस्तो घटना घटेको छ जुन चस्मा र घन्टी रिलेटेड छ। जसलाई थाहा छ त्यसलाई थाहा छ, देशमा नयाँ माहौल सिर्जना भएको छ। बट चस्मा आफ्नो ठाउँमा छ, घन्टी आफ्नो ठाउँमा, चेल्सीको बजेको छ, अलिकति हाँसो छ मुखमा। नोटिङह्याम फरेस्टले पनि बजाइरहेको थियो एकैछिनलाई, तर पछि चेर्कीले भन्यो आज म छु दोस्त, कर्नरबाट सिधै गोल। साला लिभरपुल वुल्भ्स, जोटा जसको अब निधन भएको थियो होइन, त्यो एउटा जोटा डर्बी भनौँ या जोटालाई एउटा कन्डोलेन्स दिने एउटा राम्रो ठाउँ थियो। भेन्डाइकदेखि लिएर सबैजनाले त्यो इमेजहरू देख्दाखेरि चाहिँ त्यो एउटा पायो सिम्प्याथी कुराहरू भनौँ न। बट I think लिभरपुलले यो कुरा पुरै सिजनै क्यारी गरिरहेको छ। यो एउटा आफ्नो टिममेट लस होइन, टिममेट लुज गर्ने भनेको सानोतिनो कुरा होइन। सो यो कुरा क्यारी गरिरहेको छ उनीहरू ग्रिफ पनि अलिकति क्यारी गरिरहेको जस्तो लाग्छ। बट हामी प्रिमियर लिगको कुरा गर्छौँ। हामी आर्सनललाई टपमा देख्छौँ किनभने ब्राइटनलाई 2-1 हराएको छ। सिटी 40 पोइन्टको साथ साथ छ। अब भने जब यिनीहरूको एकचोटि म्याच हुन्छ त्यो म्याचमा जसले 1 पोइन्टको लिड लियो भने पनि त्यो क्रुसल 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 1 पोइन्ट हो होइन, भन्न चाहिँ लिड 1 पोइन्टको हुन्छ जित्यो भने। सो अब I think र अर्को कुरा भनेको Villa with 39 points, Liverpool 32 points, Chelsea 29, United 29. I would say Premier League is quite open. It might be a 4 team race. It might be a 4 team race. किन भन्दाखेरि तर I think city चाहिँ मोर मैले क्लोज देखिरहेको छु। म मेरो प्रिडिक्सन भिडियो गएर हेर्नु, अब यो सिजनको मैले प्रिडिक्सनमा चाहिँ भनेको थिएँ कि I think City will win the league होइन। अब त्यो त्यति बेला कन्ट्रोभर्सियल थियो होला, बट एकचोटि चेक गर्नु, मैले त्यो भनेको थिएँ। र I think म गलत पनि हुनसक्छु, त्यसमा कुनै डाउट छैन। तर सिटीको जुन फर्म चलिरहेको छ compare to Arsenal, I think looks good for City. र हिजोको विन पनि राम्रो थियो। तर एकचोटि हामी हिजोको म्याचको बारेमा सर र समरी वाइज कुरा गर्नेछौँ होइन। 2-1 जितेको छ सिटीले। एकचोटि लाइनअपमा आइहालौँ। लाइनअपमा आउँदाखेरि चाहिँ मैले देखेँ इगर जेजस होइन, यार हेजुसै प्रोनाउन्स गर्छ होला किनभने केटो ब्राजिलियन हो। सो यो मान्छे can be impactful for Brazil in upcoming World Cup है। I think this guy can be impactful ब्राजिलको लागि। मोर्गन जिब्स वाइट यार ब्रो, तैँले चेर्कीको त्यो सर्ट बचाउनु पर्ने यार, त्यो सुतेर उता टाउमुनि आफ्नैबाट खायो होइन, त्यो बचाउनु पर्ने यार त्यो लफडा होइन। र यिनीहरूकोबाट एकजना मात्रै मान्छे छ जो मलाई मन परेको थियो, वान अफ the few भनौँ न, इलियट एन्डरसन। बवाल गेम ब्रो। हिजो वास्तवमा भन्यो भने एट सर्टेन स्टेज लास्टतिर गोल खानाभन्दा अगाडि स्टेजतिर नटिङह्याम फरेस्टले fairly good amount of chances पनि क्रिएट गरेको होइन। एउटा राइट ह्यान्ड साइडमा जुन बल लगभग लगभग डोनरुमा बाहिर निक्लेर गर्नुपर्नेमा वाइल्ड माथि हानिदिएको थियो होइन। सो हिजो वास्तवमा भन्यो भने नटिङह्याम फरेस्ट सेकेन्ड हाफको 65 मिनट पछि हुन्छ नि स्पेसल्ली राम्रो थ्रेटनिङ अट्याकमा थियो, तर तिनीहरूले कन्भर्ट गर्न भने सकेन होइन। Then त्यो सेट पिसमा चेर्कीको ब्रिलियन्ट गोल, सो त्यसले नै इन्ड गर्यो होइन। अब केटाले असिस्ट पनि दिएछ, गोल पनि गराएछ होइन, अर्कै तरिकाले चाहिँ राइन्सडारको अर्को गोल चाहिँ राइन्सडरको थियो। र अब इलियट एन्डरसनमा एकचोटि फोकस हाल्नुपर्छ जस्तो लाग्छ मलाई होइन, यो म्याचमा स्पेसल्ली। एकुरेट पास हेऱ्यो भने गुड नम्बर्स, र I think यो मान्छे लिङ्क भएको छ दुईवटा टिमसँगै लिङ्क भएको छ र मोस्ट प्रोबेबली यो मान्छे सिटी जान सक्छ भन्ने स्पेकुलेट गरिएको छ। I think if यो सिटी जान्छ भने I think again अब यो सिटी बलियो छ, बलियो रहिराख्नेवाला खालको साइनिङ चाहिँ हो यो होइन, किनभने जस्ट 23 र त्यो मच्युरिटीले खेलाउँछ केटोले गेम होइन। र अहिलेको तरिकाले जसरी म्याचेसहरू गइरहेको हुन्छ होइन, जसले चाहिँ एउटा टु मच होइन भयङ्कर खतरा मिडफिल्डबाट गर्न नखोज्ने, तर सर्टेन पासेसहरू खेलिदिने, गेम टिक गराइराख्ने होइन, त्यो जिन त्यो क्वालिटी इलियट एन्डरसनमा छ। So one to keep eye on since long time भन्छु म होइन, किनभने लास्ट सिजन पनि राम्रो, लास्ट सिजन पनि लिङ्क भइरहेको प्लेयर थियो होइन, साइनिङ गरिएन। बट I don't know युनाइटेडले को जान्छ, युनाइटेड बलेवासँग लिङ्क भएको छ है, जस्ट यदि कसैलाई ट्रान्सफर रुमर चाहिएको छ। So then Liverpool versus वुल्भरह्याम्पटन वान्डर्स। र यहाँ गोल हान्ने व्यक्तिको नाम पढ्नुहोस् एकचोटि, it's Florian Wirtz है। फ्लोरियन विर्ट्जको फर्म जुन छ, जिए गोल्स एन्ड असिस्टवाला फर्म त्यो आएको छ। कम्प्लिटली मोमेन्टम लिभरपुलको पक्षमा, पोजेसन लिभरपुलको पक्षमा, एक्सपेक्ट गोल्स। अनि अर्को कुरा भनेको I think again Wolves is not some kind of result, त्यो म जज गर्छु कुनै पनि टिमलाई अनेस्टली भन्यो नि। युनाइटेडले 4 हाने यो टिमलाई, 4-1 जित्यो युनाइटेडले होइन। सो मैले यसमा खासै लिभरपुल ब्याक भयो यताउति केही पनि भन्दैन, किनभने वुल्फ एकदमै पुवर छ, वुल्फ्स एकदमै एकदम नै पुवर छ होइन। सो मैले त्यसमा केही पनि स्पेकुलेट गर्दैन कि यो लिभरपुल ब्याक भयो यताउति भयो। I think विर्ट्जले राम्रो गर्यो होइन। हामी चाहिँ लाइनअप पनि हेऱ्यो भने होइन, I think विर्ट्जले राम्रो गर्यो। अनि त्योभन्दा अगाडि विर्ट्जको लागि जुन एकिटेकेको यहाँ असिस्ट छ जुन बनाएको पनि थियो, त्यति बेला एकिटेकेको गेम प्ले हेऱ्यो भने रियली लाइक it होइन, एकदमै राम्रो। So I think everyone had a good game, but I think Frimpong had a good game होइन, फ्रिम्पोङ राम्रो खेल्यो। I think वुल्फ्सको अगेन्स्टमा I kind of expected यो खेलो है। अब I know मान्छे लिभरपुल नराम्रो पक्षमा हुन्छ, बट वुल्फ्स कुन अवस्थामा छ प्रिमियर लिगमा, it's sucking अवस्थामा छ। I think premier लिगमा वुल्फ्स आएदेखिको होइन, जब उनीहरू प्रमोट भएको थियो होइन, नुनोले जब प्रमोट गर्यो त्यसदेखिको सबभन्दा विकेस्ट अहिले छ वुल्फ्स है। So I am not surprise त्यो कुरामा चाहिँ, यो हुनु चाहिँ मलाई त्यस्तो केही पनि फिल भएन है। Then हामीसँग छ एउटा इम्पोर्टेन्ट म्याच जुन एकचोटि हेर्नुपर्छ, जुनमा यहाँसम्म फर्स्ट हाफसम्म यदि हेऱ्यो भने यो लेभलको डोमिनेन्स थियो सिटी, सरी चेल्सीको। एकचोटि हेरौँ यहाँ कुन लेभलको डोमिनेन्स थियो चेल्सीको, केही क्रिएट भएको छैन यहाँ भिलाको लागि फर्स्ट हाफमा होइन। त्यसपछि भिलाले सुरु गर्छ मोमेन्टम लिन, गोल। त्यसपछि एकैछिन चेल्सी फेरि अर्को मोमेन्टम, गोल, ओली वाटकिन्स होइन। एक्सपेक्टेड गोल्स हेऱ्यो भने 2.14 र भिलाको 1.19, तर बिग चान्स क्रिएसनमा हेऱ्यो भने भिला 5 छ क्या। सो मैले भने नि Chelsea are in same हुन्छ नि इन्भाइरोमेन्ट, सेम तौर तरिका, little bit better than United. मैले भनिरहेको छु चेल्सीले पनि चान्स राम्रो क्रिएट गर्छ, फिनिस भइरहेको छैन चेल्सीको चान्सेसहरू होइन। म्याचको कन्ट्रोल राख्छ तर एक बिलिपमा त्यो अपोनेन्टले मौका लिइरहेको छ, यो देखाउँछ त्यो कुराहरूले होइन। किन भन्दाखेरि even after the second half start भयो, हेर सेकेन्ड हाफ स्टार्ट भयो, पुरै मोमेन्टम थ्रु बिफोर गोल 62 मिनटसम्म चेल्सीसँग छ, त्यहाँबाट वाटकिन्स गोल होइन, त्यहाँबाट डोमिनेट गर्छ भिलाले। अनि एकैछिन गेममा आउँछ चेल्सी, फेरि गोल है। सो यो चाहिँ अब त्यही भएर मैले भनेँ नि Chelsea and United are very much like to like team, like to like team. तर चेल्सी चाहिँ एक स्टेप चाहिँ बेटर मलाई के लाग्छ, I think Chelsea controls possession better, त्यो चाहिँ मलाई लाग्छ है। I don't know, म जति पनि म्याचेसहरू देखेको छु र स्टार्ट्सले त्यो देखाउँछ कि चेल्सी युनाइटेडभन्दा बेटर पोजेसन कन्ट्रोल चाहिँ गर्न सक्छ। सो त्यो क्वालिटी बाहेक म अरूमा चाहिँ यिनीहरूको रिजल्ट बेसिसमा चाहिँ मलाई यो दुइटै टिम उस्तै उस्तै नै लाग्छ, खासै डिफ्रेन्ट लाग्दैन। अब भिलाको बारेमा कुरा गर्ने हो भने हेर, भिलाको स्क्वाड मैले भनिसकेँ, भिलाको स्क्वाड युनाइटेडभन्दा बेटर पक्का पक्का छ, पक्का पक्का छ। मेबी चेल्सीभन्दा बेटर छैन भन्ने लाग्ला, चेल्सीको स्ट्राइकरभन्दा भिलाको स्ट्राइकर बेटर छ होइन, अनेस्टली होइन। चेल्सीको अब हुन्छ नि मिडफिल्डको डेप्थभन्दा बेटर मिडफिल्डको डेप्थ I think भिलासँग छ। भनेको त्यो चेल्सीमा त्यो मिडफिल्डर लिएर आएर खेल्यो भने कस्तो खेल्छ यताउति भन्ने प्रश्न भन्दा पनि उनीहरू खेल्न खोजेकोमा स्टेबल भएको मिडफिल्ड छ कि छैन हेर्नु छ कि तिनीहरूसँग यार। तिनीहरू आफू जस्तो गेम खेल्नको लागि यस्तो राम्रो स्क्वाड एसेम्बल गराएको छ होइन। अनि हिजो एउटा कुरा के भन्यो भन्दाखेरि चाहिँ जुन I think it's a very subtle way of explaining tactics जुन ओली वाटकिन्सले भन्यो। ओली वाटकिन्सले के भन्यो भन्दाखेरि चाहिँ Chelsea were going man to man, so एमरीले के गर्यो भन्दाखेरि चाहिँ मलाई लिएर आयो। अनि किनभने उनीहरू म्यान टु म्यान जाँदाखेरि चाहिँ पछाडि चाहिँ दुईजना सेन्टर ब्याकले चाहिँ डबल अप गरिरहेको थियो होइन, डबल अप गरिरहेको थियो हाम्रो स्ट्राइकरसँग। सो त्यो रिजनले गर्दाखेरि चाहिँ योरी टेलिमेन्ट्सलाई नम्बर 10मा हाल्यो, मलाई चाहिँ हुन्छ नि मलाई हाल्यो, अनि स्यान्चो लिएर आयो होइन, त्यो गर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले जुन नम्बर 10 आइसकेपछि होइन, अब योरी टेलिमेन्ट्स नम्बर 10 आइसकेपछि उसले सेन्टर ब्याक र ऊ अकुपाई गरिदिने भयो, then त्यसले सजिलो पनि भयो हामीलाई होइन। अनि त्यसरी हामीले ब्रेक पनि गऱ्यौँ। Is a tactical genius भनेर ओली वाटकिन्सले मेन्सन गरेको थियो होइन। सो अब त्यो केही ट्याक्टिक्स एक्सप्लेन पनि गर्नुपर्छ होइन, बेसिक कुरा जब म्यान टु म्यान छ होइन, म्यान टु म्यान छ भने एक ठाउँमा ओभरलोड गरिदिएपछि त्यहाँबाट चेन्जेस ल्याउने हो है। बेसिक कुरा हो, कतै म्यान टु म्यान छ भने त्यो थोरै थोरै त्यहाँ ओभरलोड बढाइदिने, त्यो ओभरलोड बढाउँदाखेरि चाहिँ स्पेस क्रिएट हुन्छ, त्यो स्पेसमा चाहिँ अर्को आएर खेलिदिने होइन। यो जस्ट म्यान टु म्यानमा पनि जान्न, हाइब्रिड प्रेसिङको पनि यो सिद्धान्त चाहिँ यसले छुन्छ है, विच अलिकति लामो हुन्छ एक्सप्लेन गर्न यो भिडियोमा, बट त्यो चाहिँ एउटा जिनियस देखाएको छ। र I think Unai Emery is very good manager man, very good manager. र यस्तो म्यानेजर होइन कि जो आज भिलासँग मात्र राम्रो गरेको छ, उसको लालिगादेखिको युरोपा लिगको ट्याली हेरौँ उसको होइन, जहाँ पनि जान्छ युरोपा लिग कतिचोटि फाइनल पुऱ्याएको छ ट्याली हेरौँ होइन, युरोपमा राम्रो गराए म्यानेजर हो होइन, डोमेस्टिक लिगहरूमा राम्रो गराए म्यानेजर हो होइन। सो मलाई लाग्छ त्यस्तो सरप्राइजिङ होइन। I think I really hope, I really really hope यो चाहिँ 3टा अर 4वटा टिमको टाइटल रेस होस्, एटलिस्ट भिला त्यहाँसम्म रहोस् भन्ने चाहिँ मलाई छ। I don't know हुन्छ, मलाई लाग्दैन। यो सिटी र आर्सनल, स्पेसली सिटीले जुत्ता बाँध्न थालेपछि रेस एकलौटी हुन थाल्छ र आर्सनल कतिको राम्रो खेल्छ, कतिको राम्रो गर्छ भन्ने हो। सबभन्दा एक्साइटिङ चाहिँ मलाई लाग्छ आर्सनल भर्सेस सिटी अगेन हुन्छ। एन्ड राइट now दुइटै टिमले एब्सोल्युट देला भनेर सोच्नु पर्दैन, एब्सोल्युट देला भनेर सोच्नु पर्दैन, बिटेबल अवस्थामा दुइटा टिम रहनेछन् क्या, एकदम एकदम बिटेबल हुन्छ नि, ड्रवाला रिजल्ट होइन, बिटेबल वाला रिजल्टमा रहन सक्ने अवस्थामा छ अहिले दुइटै टिम। सो त्यही थियो मेरो साइडबाट चाहिँ कुराकानीहरू यस्तो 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 भनेर। तपाईँहरूको आफ्नो ओपिनियन के छ त्यो चाहिँ कमेन्ट गर्नु होला। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।